नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको यो च्यानलमा स्वागत छ। आज हामी यो विशेष चर्चा गर्न लागेका छौँ कि क्यानाडाका भिजिट भिसा हाल खुला छ, बन्द छ, नेपालीहरूका लागि अनुमति छ वा छैन। यदि तपाईँ नेपालबाट क्यानाडामा आउन चाहनुहुन्छ भने जुनसुकै कारणले होस्, टुरिज्म होस्, भिजिटिङ होस्, फ्यामिली बिजनेस होस् या आदि इत्यादि कुनै पनि प्रकारले भिजिट भिसाबाट आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण छ र जान्नुपर्ने पनि कुराहरू छन्। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। पहिले कुरा गरौँ अप टु डेट स्थितिको बारेमा। हालसम्म कुनै सूचना छैन कि क्यानाडाले नेपाली नागरिकका लागि भिजिट भिसामा रोक्का गरेको छ। आउन चाहिँ पाइन्छ, तर क्यानाडा सरकारप्रति आधिकारिक सूचना र सार्वजनिक नीति परिवर्तनहरू IRCC, Immigration Refugee and Citizenship क्यानाडाका प्रकाशित हुन्छन् र त्यहाँ कुनै बन्दको सूचना भने देखिएको छैन। आइआरसीसीको Entry Requirements by Country or Territory पृष्ठ अनुसार नेपालबाट आउने यात्रुहरू भिजिटर भिसा आवश्यक पर्ने देशहरूमा समावेश छन्, तर हालसम्म अनुप्रवेश रोक्का गरिएको भने चाहिँ छैन। त्यसैले नेपालबाट क्यानाडा आउन चाहनेको वर्तमानमा भिजिट भिसा अप्लाई गर्न सक्छन्, तर भिजिट भिसामा आएर यहाँ आएर बदला गर्न चाहिँ सक्दैनन्। अब अर्को कुरा गरौँ प्रोसेस र रिक्वायरमेन्टहरू के के हुने गर्छन् त भिजिट भिसाका लागि। टेम्पोररी रेसिडेन्सी भिसा टिआरभीको लागि तपाईँले सामान्य प्रक्रिया अपनाउनु पर्छ। अनलाइन एप्लिकेसन आइआरसिसीको वेबसाइटमा जानुहोस्। आवश्यक कागजातहरू जस्तै भ्यालिड पासपोर्ट, प्रुफ र फन्ड, इन्भिटेसन लेटर, यो चाहिँ अप्सनल हुने गर्छ, अरू पेपरहरू पनि चाहिने गर्छन्। अब अर्को छ बायोमेट्रिक कलेक्सन, प्रिन्ट फोटो आवश्यक हुन्छ। आवेदन अनुसार आइआरसिसीले सेड्युल गराउँछ। अर्को छ फेरि प्रोसेसिङ टाइम, आइआरसिसीमा चेक गर्न सक्नुहुन्छ। कम्प्लिटेन्सेस थप दस्तावेज अनुसार भएमा समय फरक पर्छ। Special category super visa parents grandparents भन्ने हुन्छ। यदि तपाईँको अभिभावक वा हजुरबा हजुरआमा क्यानाडामा पिआरमा नागरिक छन् भने उनका लागि सुपर भिसा विकल्प छ। सुपर भिसाले लगभग 5 वर्षसम्म मल्टी इन्ट्रिज दिने सुविधा दिन्छ र प्राय 10 वर्षको भ्यालिडिटी हुन्छ। अब तपाईँ यो क्षेत्रमा र यो ठाउँमा पिआरमा हुनुहुन्छ र तपाईँको हजुरआमा हजुरबुवालाई ल्याउनु छ भने चाहिँ, आमा बुवालाई पनि ल्याउनु छ भने 10 वर्षसम्मको भिसा पाउनुहुन्छ। तर थप कन्डिसनहरू हुन्छन् यसमा पनि, मेडिकल इन्सुरेन्स, फाइनेन्सियल सपोर्ट आदि, जुन आइआरसिसीको वेबसाइटमा पाउन सक्नुहुन्छ। अब अर्को कुरा गरौँ फेरि सुमरी एन्ड की टेकअवे के हो त। करेन्ट स्ट्याटस, क्यानाडाले नेपाली नागरिकहरूको लागि भिजिट भिसाको आवेदन निरन्तर रूपमै स्वीकार गरिरहेको छ। कुनै सरकारी बन्द भने छैन। इम्पोर्टेन्ट टिप्सहरू के हुन् त? आइआरसिसीको आधिकारिक वेबसाइटबाट भिजिटर भिसा जानकारी लिनुहोस्। प्रोसेस टाइम बेला बेला जाँच गरिरहनुहोस्। सुपर भिसाको विकल्प पनि हेर्नुहोस् यदि परिवार क्यानाडामा हुनुहुन्छ भने। टिप्स, हमेसा लेटेस्ट अपडेट हेर्नुहोस् आइआरसिसीको नोटिसमा र ट्रस्टेड भिसा एजेन्ट वा कन्सल्टबाट सल्लाह लिनुहोस्। साथीहरू, यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया सेयर, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्नुहोला। प्रत्येक दिन मैले यस्तै विषयमा भिडियो हालिरहेको हुन्छु र कमेन्टमा लेख्नुहोस् तपाईँ कुन उद्देश्यले क्यानाडा आउन चाहनुहुन्छ, टुर, स्टडी, वर्क वा भिजिटिङ फ्यामिली। म आगामी भिडियोमा तपाईँलाई यो प्रश्न अनुसारको डिप डाइभ गर्न सक्नेछु र गराउनेछु। आजलाई भने तपाईँलाई यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अगाडिको भिडियोमा आउने बाचा गर्दै आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।